नमस्कार, म बुद्धिनाथ तिमसिना, बेलका नगरपालिका कृषि इन्जिनियर, अहिले कृषि शाखा प्रमुखको रूपमा काम गरिरहेको छु। समग्रमा यो आर्थिक वर्ष 76-77 को अवस्थामा हामीले धेरै नै महत्त्वाकांक्षी योजनाहरू तय गरेर कृषिको क्षेत्रलाई पहिलो नम्बरमै प्राथमिकतामा राखेर कार्य सञ्चालन गऱ्यौँ। र कार्य सञ्चालन गर्दै गर्दा हामी सबैलाई थाहा भएकै कुरा हो, यो पेन्डेमिक महामारीको रूपमा चाहिँ महामारी रोगको विषय रूपमा सङ्क्रमणको रूपमा कोभिड-19ले जसरी अत्यायो त्यो क्रममा हाम्रो नगरपालिका पनि अछुतो रहन सकेन। र त्यही क्रममा धेरै कार्यक्रमहरू हामीले सञ्चालन भइरहेका कार्यक्रमहरूलाई अकस्मात ब्रेक लाग्ने अवस्था बन्दा पनि हामीले कोभिडको सङ्क्रमणमा पनि सामाजिक दूरी कायम राख्दै भए पनि धेरै कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। अपेक्षा गरे अनुरूप कार्यक्रमहरू त सञ्चालन गर्न सकिएन, तर पनि कोभिडकै केसमा भयो भने त्यतिको कार्यक्रम हामीले गर्न सक्यौँ जस्तो लाग्छ। र यो अहिले किसानहरूको विषयमा चाहिँ सबैभन्दा धेरै समस्याको रूपमा आएको प्रकोपहरू अहिले धान बालीमा रोग लागिरहेछ, फौजी किरा विगत वर्षदेखि नै फौजी किराले अत्यन्त आक्रमण गरिरहेको र त्यसलाई पनि हामीले विषादीहरू विराटनगरबाट विभिन्न ठाउँहरूबाट ल्याएर किसानहरूलाई निःशुल्क वितरण पनि गऱ्यौँ, विषादी उपलब्ध गरायौँ अनि स्प्रे ट्याङ्कीहरू ल्याएर स्प्रे ट्याङ्कीहरू वितरण गऱ्यौँ। र किसानको समस्यालाई चाहिँ सर्वोपरि गर्दै हामीले भौतिक दूरी अर्थात् यो डिजिटल प्रविधिबाट पनि किसानको समस्यालाई यो कोभिड-19को अवस्थामा सल्भ गर्न सकिन्छ भन्ने कुरालाई हामीले मध्यनजर गरेर त्यसमा पनि हामी लागि पऱ्यौँ। र हामीले उत्पादन नियन्त्रण प्रणाली भन्ने एउटा सफ्टवेयर बनाएका छौँ र त्यो सफ्टवेयरमा चाहिँ बेलका नगरपालिकामा भएका 10,200 घरधुरीमध्ये 9,842 घरधुरीको चाहिँ हामीसँग रेकर्ड इन्ट्री भइसकेको छ। र त्यसमा के छ भने हरेक किसानको अवस्था, जग्गाको परिमाण, उनीहरूले के के खेती गर्छन्, कुन कुन बाली कहिले कहिले लाउँछन्, सबै विषयको जानकारी हाम्रो एउटै टेबलबाट जहाँ बसेर पनि हेर्न सकिन्छ, मोबाइलमा अनलाइन हेर्न पनि मिल्छ। र त्यो अवस्थामा किसानहरूलाई दिनुपर्ने सेवा प्रवाहको एकरूपता, व्यवस्थित व्यवस्थापन, उपयुक्त व्यवस्थापन र सुलभ उपलब्धताका लागि यो उत्पादन नियन्त्रण प्रणालीले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्न सफल भयो। र त्यसको पहिलो अभ्यासको रूपमा हामीले लकडाउनकै बिचमा पनि किसानहरूलाई धानको बिउ 50% अनुदानमा 38,100 केजी धानको बिउ 2681 जना किसानहरूलाई भर्चुअल सिस्टमबाट आवेदन माग गरेर उत्पादन नियन्त्रण प्रणालीको व्यवस्थित अभिलेखीकरणबाट त्यसलाई भ्यालिड बनाएर हामीले वितरण गर्न सफल भयौँ। कुपन सिस्टम प्रयोग गरेर सहकारीको सहयोगमा सहकारीसँग साझेदारी गरेर हामीले वितरण काम सम्पन्न गऱ्यौँ। र यसबाट के भयो भने विगतमा हाम्रो अभ्यास हामीले जति पनि राज्यको स्रोत खर्च गरेर किसानहरूलाई सहयोग गर्ने गरे तापनि किसानहरूबाट पनि काहीँ काहीँ केही फल्टहरू आउने गरेको पाइयो। जस्तो 5 बिघा जमिनको लागि यहाँबाट लिएर जाने, उसको जम्मा 1 बिघा हुन्छ, 1 बिघा खेती गर्छ, त्यसलाई नियमन गर्ने, मोनिटरिङ गर्ने कुनै पनि निकाय हामीसँग एकदम अभ्यस्त भएन, किनभने थोरै जनशक्ति, सामान्य जनशक्तिले त्यो सबै किसानहरूको गएर हेर्नलाई सम्भव हुँदैन पनि थियो। र त्यसलाई चाहिँ यसले ठ्याक्कै रोकेको छ। 1 बिघा भएको मान्छेले 1 बिघा लेखाएको छ भने त्योभन्दा बढी उसले पाउँदै पाउँदैन, जति खेती गर्छु भने चाहिँ त्यतिको मात्रै उसले यहाँबाट फेसिलिटी पाउँछ। र पहिले चाहिँ 5 बिघा लाने, 1 बिघामा लाउने, अरू 4 बिघाको बेच्ने, त्यस्तोसम्म भेटियो कि त्यसलाई चाहिँ एकदम मजाले गाइड गरेको छ, नियन्त्रण गरेको छ। र प्रदेश सरकार र स्थानीय सरकार र सङ्घीय सरकारले प्रदान गर्ने विभिन्न किसिमका अनुदानका कार्यक्रम क्रियाकलापहरूमा चाहिँ यो उत्पादन नियन्त्रण प्रणालीले एकद्वार प्रणाली स्थापना गर्न सफल भएको छ। र यसरी हामीले प्रविधि मैत्री कामहरूलाई अलिकति अगाडि बढाइरहेका छौँ। र त्यस्तै उत्पादन नियन्त्रण प्रणाली सँगसँगै यो अहिले विदेशबाट यो लकडाउनको कारणले, कोरोनाको कारणले विदेशबाट 6500 जति बेलकावासी युवाहरू फर्किने क्रममा छन्, विदेशमा छन्, उनीहरू ढिलो छिटो फर्कन्छन्। र ती व्यक्तिहरू फर्किसकेपछि हामीले अपनाउने, उनीहरूलाई दिने फेसिलिटेसन के हुने भन्ने विषय हामीले एकदम संवेदनशील भएर सोचेका छौँ। र त्यही क्रममा हामीले स्वागत अभियान बेलका फर्कनेहरूका लागि भनेर एउटा एप बनाएका छौँ, सफ्टवेयर बनाएका छौँ। र त्यो सफ्टवेयर हाम्रो मेयर साहबको कार्यक्रम मार्फत विभिन्न फेसबुक उसबाट हामीले प्रचार गरिरहेका छौँ। र त्यसलाई चाहिँ किसान अहिले नेपाल फर्कन चाहने व्यक्तिहरू विदेशमै बसेर नेपाल आउनुभन्दा अगावै वहीँ बसेर यहाँ हाम्रो सिस्टममा इन्ट्री भएका छन्। अहिले 40 जना इन्ट्री भइसकेका छन् र उनीहरूको वास्तविक आवश्यकता के हो भन्ने कुरा त्यहाँ अनलाइन पहिचान गराउँछन् हामीलाई। र उनीहरूले त्यहाँ सिकेको सिप, गर्न सक्ने क्षमता, लगानी गर्न सक्ने क्षमता र यहाँ आएर उनीहरूलाई चाहिएको अवस्थिति के हो, ठाउँ के हो, त्यो चिजलाई हाम्रो सिस्टमले अटोमेटिक लिड गर्छ। र त्यसरी लिड गरिसकेपछि त्यो सिस्टमबाटै उनीहरूलाई चाहिने तालिम, प्रविधि, परामर्श सेवा र व्यावसायिक योजना निर्माण गर्ने सम्मको काम चाहिँ उनीहरू विदेशमै हुँदै हामी दिन सक्छौँ।
विदेशमा बसेर उसले व्यावसायिक योजना र आफूसँग भएको पुँजीको ग्यारेन्टी, यहाँ म यो चिज गर्दा फाइदा हुने रहेछ भन्ने कुराको बोझ बोकेर फर्कन पाउँछ। त्यो सिस्टम हामीले बनाएका छौँ र त्यसको लागि हामीले तीव्र गतिमा तयारी गरिसकेका छौँ, अगाडि बढिरहेका छौँ। र अब यसलाई सबै चिजलाई, जस्तो अघि मैले स्वागत अभियान भने अनि सर्भिस म्यानेजमेन्ट सिस्टम धानको बिउ वितरण गरियो भने, उत्पादन नियन्त्रण प्रणाली भने, यी सबै चिजहरूलाई एउटै हातमा राख्नलाई हामीले एउटा एप बनाएका छौँ, बेलका कृषि भन्ने एप बनाएका छौँ। र यो हामीसँग किसान कल सेन्टरको रूपमा अहिले सुरुवात गरेर हामीले हाम्रो नगरपालिका कृषि शाखामा भएको नम्बरलाई टोल फ्री नम्बरको रूपमा चेन्ज गरेका छौँ। हाम्रो टोल फ्री नम्बर छ, बेलका नगरपालिका भरिका किसानहरूले यहाँ फोन गर्दाखेरि पैसा लाग्दैन, त्यो बनाएका छौँ। र त्यो टोल फ्री नम्बरलाई समेत यो हाम्रो बेलका कृषि एपमा एउटै फर्मेटमा राखेर हामीले तयारी गरेका छौँ। र यसलाई चाहिँ अब बेलका कृषि एप चाहिँ घरमै बसेर किसानहरूले आनन्दले आफ्नो बालीमा भएको समस्या पहिचान गरेर त्यसको उपचार विधिसम्म थाहा पाउन सक्छन्। र अहिले हामीले प्रत्यक्ष किसानको घर घरमा गएर प्राविधिक सेवा उपलब्ध गराउनलाई नचाहँदा नचाहँदै पनि यहीँ बस्नुपर्ने अवस्था बनिरहेको छ, जान सकिरहेका छैनौँ। र त्यसलाई चाहिँ हाम्रो यो कृषि एपले चाहिँ धेरै हदसम्म समाधान गर्छ भन्ने लागेको छ। किनकि प्रायः अहिले धेरै व्यक्तिहरूले घरको कोही न कोहीले एन्ड्रोइड फोन चलाउँछ। यो चाहिँ हामीले प्रचारको रूपमा प्रत्येक किसानलाई चाहिँ यो इन्स्टल गर्नुहोस्, प्ले स्टोरमा गएर बेलका कृषि हालेर इन्स्टल गर्नुहोस् भन्न चाहिँ हामीले तयारी गरिरहेका छौँ, भनिरहेका छौँ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। तर नआतिनुहोस्। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरोसहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
सर, अब यो अब आर्थिक वर्षमा, अब लागु हुने आर्थिक वर्षमा चाहिँ बेलका नगरपालिकाका विपन्न किसानहरूले अनि चाहिँ सामूहिक चक्लाबन्दी खेती गर्नेहरूले अथवा ठुलो लगानीमा काम गर्ने किसानहरूले चाहिँ यो कसरी लाभान्वित हुन सक्छन् अबको कार्यक्रमबाट?
यस्तो छ, हामीले
यो अर्को ठ्याक्कै अहिले र यहाँको उब्जनी चाहिँ के कस्तो खालको छ यहाँको कृषिमा चाहिँ त्यो पनि ठ्याक्कै जोडिदिनु ल।
कृषि उत्पादन उब्जनी भन्नाले कस्तो ए भूगोलबाट एकदम राम्रो कुरा उठाउनु भएको छ।
यहाँको माटो खेतीको भूगोल भनौँ।
अब हामीले अघि मैले उत्पादन नियन्त्रण प्रणाली भनेर बारम्बार भने त्यहाँभित्रको धेरै कुराहरू भयो, सबै कुरा भन्नलाई लगभग लगभग दिनभरिमा पनि नसकिने गरी छ। त्यहाँ त्यति धेरै चिजहरू हामीले राखेका छौँ। अहिले मैले किसानको खालि डाटाको मात्रै कुरा गरेका थिएँ। त्यसमा हामीले के पनि गरेका छौँ भने किसानको वर्गीकरण गरेका छौँ। किसानको आम्दानीको आधारमा, आय स्तरको, आय स्रोतको आधारमा हामीले भूमिहीन सीमान्तकृत किसान, सीमान्तकृत किसान, साना किसान, मझौला किसान र ठुला व्यवसायिक किसान भनेर जम्मा चार वर्ग, पहिलो वर्गलाई चाहिँ दुईटा भाग, सीमान्त र भूमिहीन सीमान्तकृत किसान भनेर हामीले वर्गीकरण गरेका छौँ। हाम्रो कृषि ऐनले सम्बोधन गरेर त्यसलाई वर्गीकरण गरेका छौँ। र त्यो वर्गीकरणका आधारमा किसानलाई कुन खालको चाहिने चिज हो, जस्तो समस्या के भयो भने हामीले कुनै कृषिको आवेदन, अनुदानको आवेदन खुलाउँदै गर्दाखेरि भूमिहीन सीमान्तकृत किसानले पनि त्यही कार्यक्रमका लागि भर्ने र ठुला व्यवसाय करोडौँ कमाउने किसानले पनि त्यही कार्यक्रमको लागि भर्ने र त्यो सानो भूमिहीन सीमान्तकृत किसानले त्यो ठुलो चिजको लागि लड्न नसक्ने हाम्रो समस्या त्यहाँनिर थियो। र त्यसलाई हामीले चेन्ज गर्नलाई अब निश्चित वर्गले मात्रै त्यहाँ हाल्न पाउने बनाउँदैछौँ। जो साना किसानका लागि खुलेको आवेदन छ नि, साना किसान बाहेक अरूले भर्न पाउँदैन र हामीले विशेष साना किसान, भूमिहीन सीमान्तकृत किसानकाहरूलाई करार खेती गराउने, जग्गा उपलब्ध गराउने लिजमा, त्यो लिजको पैसा नगरपालिकाले तिर्दिने, 100% सब्सिडी दिने भूमिहीन सीमान्तकृत किसानलाई। त्यस्तै सीमान्तकृत किसान भनेका चाहिँ जग्गा भएका त गरिबहरू हुन्छ नि, जग्गा भएका आम्दानी नभएका व्यक्तिहरू पनि हुन्छन्। जस्तो जग्गा छ तर उब्जनी नै हुँदैन, पारिवारिक आम्दानी नै छैन भने त्यस्तोलाई सीमान्त भन्छौँ। र त्यो सीमान्त किसानहरूको चाहिँ एकीकृत चक्लाबन्दी खेती सञ्चालन गर्ने, उनीहरूलाई चाहिँ सामग्रीहरूमा अनुदान दिने, त्यस्तै साना किसानहरूलाई परामर्श सेवा, व्यावसायिक योजना निर्माण गरिदिने अनि सामग्रीहरूमा अनुदान दिने, यसरी क्राइटेरिया छुट्याएर हामीले काम गर्ने पक्षमा छौँ। र यो कोभिडले हामीलाई धेरै हदसम्म धक्का लगाइरहेको छ। यो वर्ष हामीले एकदमै महत्त्वाकांक्षी रूपले कार्यक्रमहरू सञ्चालन गर्नलाई होमिएका छौँ, तर यो कोभिडले के गर्छ र पनि हामी लागि परिरहेका छौँ। र यहाँको उब्जनीको हिसाबले भन्दा चाहिँ विशेष गरी अन्नबाली मकै धान एकदम प्रचुर मात्रामा उत्पादन हुन्छ, मकै र धान। त्यस्तै आलु, तरकारी, अनि यो माथिल्लो भागमा 5, 6, 7, 8 वार्डमा चाहिँ मौरी, मह, मौरीको मह, अदुवा बेसार, हैन, मसलाजन्य उत्पादनहरू उत्पादन हुन्छ।
फोन आएको सर त्यो डिस्टर्ब हुन्छ कि भनेर।
यस्तो खालको प्रगति छ। हामीले चाहिँ एक वडा एक उत्पादन कार्यक्रमलाई अहिले लक्षित गरेर प्रमोट गर्न खोजेका छौँ र हरेक वार्डबाट एक वडा एक उत्पादन कार्यक्रमलाई चाहिँ वडाबाटै कार्यक्रम आओस् भनेर हामीले मापदण्डै नै बनाएर पठाएका थियौँ र त्यही अनुसार कार्यक्रम आएपछि नगरपालिकाले पनि वडाले छुट्याएको बजेट र नगरपालिका कृषि शाखाको बजेटलाई टाइअप गरेर जोडेर एक वडा एक उत्पादनमा हामी फोकस हुँदैछ। र त्यो एक वडा एक उत्पादनभित्र के हुन्छ भने कुनै वडाले छानेको एक वडा एक उत्पादनको बालीमा चाहिँ कम्तीमा बिउमा आत्मनिर्भर हुन पाइयोस्, प्रशोधन तथा भण्डारीकरणको लागि अन्यत्र जान नपरोस् त्यो चिजको लागि। जस्तो धान छान्छ वडा नम्बर 2 ले भने बेलाका नगरपालिकाभरिको धानको प्रशोधन गर्न सक्ने क्षमता त्यो 2 नम्बर वार्डले राख्नुपर्छ, त्यो कार्यक्रमले राख्नुपर्छ। अहिले सानो पुँजी होला तर लक्ष्य त्यहाँ राखेर हामीले लगानीको कुराहरूलाई माग गर्ने कुराहरूलाई बढाउँदै जानुपर्छ। र 7 नम्बर वार्डले मौरी पालन राखेको छ भने मौरी पालनमा चाहिँ बेलका नगरपालिकाभरि पालिएको मौरीको मह प्रशोधन तथा किन्न सक्ने क्षमता त्यो 7 नम्बर वार्डको व्यवसायले राख्नुपर्छ। त्यो कन्सेप्टमा हामीले काम गरेर अगाडि बढाइरहेका छौँ र प्रत्येक वार्डमा एउटा उत्पादनको हब बनाउने र त्यो उत्पादनको प्रशोधन, बजारीकरण, भण्डारण र बिउ बेलका नगरपालिकाभरिका लागि र सँगसँगै उदयपुर जिल्लालाई समेत बिउमा चाहिँ पुर्याउन सक्ने गरीको प्लान गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ।
प्रकोप र अहिले नियन्त्रणको प्रयास के के छ नगरपालिका त्यो पनि भन्नुहोस्।
प्रकोप, प्राकृतिक प्रकोप कि र अब कृषिमा आउने प्रकोपहरू विभिन्न किसिमले आइरहने प्रकोपहरू भनेको चाहिँ अब रोग किरा यिनै हुन्।
होइन, कृषिमा प्रकोप भन्नाले विभिन्न
अब महामारी नयाँ नयाँ किसिमका रोगहरू, रोग र किराहरूले पनि एकदम आफ्नो एडजस्टमेन्ट शक्ति बढाएर भनौँ न क्यापासिटी चाहिँ बढाउँदै बढाउँदै आइरहेका छन्। सामान्य पहिले भएका विषादीले कन्ट्रोल नहुने अवस्था पुगेका छन् र यसलाई चाहिँ हामीले अलिकति जनचेतनाको कमीले गर्दा पनि यो चिजहरू बढी भइरहेछ। बिउ उपचारदेखि नै हामीले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यस्तै बाली छलेर, मौसम छलेर बाली लाउने कुराहरू अनि एकीकृत सामूहिक रूपले खेती गर्ने कुराहरूलाई अगाडि बढाउनु पर्ने। यो जस्तो अमेरिकन फौजी किरालाई नियन्त्रण गर्न धेरैले एकैचोटि खेती गर्ने त्यो टोलभरिकाले र एकैचोटि नियन्त्रण गर्न प्रयास गऱ्यौँ भने सम्भव हुन्छ। र त्यो हिसाबले हामीले लागिरहेका छौँ। जनचेतना फैलाउने, विषादीहरू वितरण गर्ने, पम्पलेट पर्चाहरू वितरण गर्ने इत्यादि कामहरू हामीले गरिरहेका छौँ। र यो कोभिडले गर्दा पनि धेरै किसानहरूको कृषि अर्थव्यवस्थामा चाहिँ समस्या बनाएको छ। कृषि उत्पादनहरू चाहिँ कुहिएर जाने, बजार नपाउने, काहीँ चाहिँ बजार छ उत्पादन छैन, यहाँ बजार छैन उत्पादन छ, किन्ने मान्छेले खाने मान्छेले चाहिँ उत्पादन यहाँको उत्पादन भएको चिज पाइरहेको छैन। र त्यो समस्यालाई चाहिँ अब हामीले एउटा साझा सहकारी भनेर नगरपालिकाकै पहलमा साझा सहकारी पनि स्थापना भइसकेको छ। र अब हामी के गर्दैछौँ भने उत्पादन मूल्य तोक्दैछौँ। हरेक कृषि महत्त्वपूर्ण कृषि उत्पादनको जस्तो धानको, मकैको, आलुको अथवा नकुहिने चिजहरूको पहिले हामी उत्पादन न्यूनतम समर्थन मूल्य तोक्छौँ। अहिले हामीले खसी बोकाको चाहिँ समर्थन मूल्य तोकिसकेका छौँ 510 रुपियाँ किलो। किसानहरूले जिउँदै 510 रुपियाँ किलोले ल्यायो भने हामीले जति पनि किनिदिन सक्छौँ र हामीले एउटा संस्था मार्फत हामीले बिक्री गराउँछौँ। र त्योभन्दा कम मूल्य पायो भने किसानलाई ग्यारेन्टी 510 रुपियाँ चाहिँ न्यूनतम मूल्य भयो, त्योभन्दा बढी मूल्य पाएछ भने किसानले अन्त पनि बेच्न पाउँछ। र त्यही हिसाबले हरेक बालीको, महत्त्वपूर्ण बालीको चाहिँ हामी न्यूनतम समर्थन मूल्य तोकेर किसानको उत्पादनको चाहिँ ग्यारेन्टी लिने हिसाबले काम गर्न खोजिरहेका छौँ। र प्रकोपको विषयमा अलिकति हामीले राहतलाई, प्रकोपलाई क्षतिपूर्ति नभनेर हामीले चाहिँ कस्तो रूपले जान खोजेका छौँ भने हामीले सपोर्ट अन the spot भन्ने कार्यक्रम राखेका छौँ। यसपालि पनि गत वर्ष पनि राखेका थियौँ। तत्काल आपत आइलागेर, विपद आइलागेर बाली क्षति भयो भने सपोर्ट अन the spot कार्यक्रम मार्फत उसलाई त्यो बालीको क्षतिपूर्ति तिर्न थाल्यो भने त नगरपालिकाको बजेटले धान्दैन, तर उसले अर्को बाली के लाउँछ, त्यो बालीको लागि बिउमा चाहिँ 100% सब्सिडी अथवा प्राविधिक सहयोग चाहिँ 100% गरिदिने त्यो हिसाबका कार्यक्रमहरू सञ्चालन गर्न खोजिरहेका छौँ। मकै क्षति भयो असिनाले भने अथवा तोरी असिनाले क्षति भयो भने अर्को बाली मकै लाउँछ भने मकैमा चाहिँ त्यो क्षति भएको ठाउँमा मकैको बिउ चाहिँ निःशुल्क उपलब्ध गराइदिने त्यो तरिकाले हामी जान खोजिरहेका छौँ। र यसरी प्रकोपको विषयमा हामी एकदम सचेत भएर, जागरुक भएर लाग्न खोजिरहेका छौँ। किसानहरूलाई अब मैले कृषि शाखाको तर्फबाट भन्नुपर्दा अहिले विभिन्न किसिमको यो कोरोनाको कारणले भएको लकडाउनले गर्दा किसानहरूको बिचमा आइरहेको धान खेतीमा अहिले विशेष गरी समस्या आइरहेको छ। यो खैरा रोग लाग्नेदेखि लिएर गवारो, त्यस्तै लिप लाइटहरू लागिरहेको छ। त्यसमा पनि हामीले प्राविधिक रूप चाहिँ फिल्डमै तपाईँहरूको खेतमै उपलब्ध गराउन सकिरहेको अवस्था छैन। त्यसमा हामी कृषि शाखाको तर्फबाट क्षमा प्रार्थी छौँ। र तपाईँहरूलाई मैले अझै पनि आग्रह गर्छु, बेलाका कृषि भन्ने हाम्रो प्ले स्टोर, गुगल प्ले स्टोरमा गएपछि एन्ड्रोइड फोन चलाउनु हुनेहरूले गुगल प्ले स्टोरमा बेलाका कृषि भन्ने एप छ, त्यो एप चाहिँ डाउनलोड गरेर त्यसबाट तपाईँहरूले धेरै परामर्श सम्बन्धी सेवाहरू, बाली सम्बन्धी, रोग किरा सम्बन्धी चिजहरूलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, निराकरण गर्न सक्नुहुन्छ। र त्यो चाहिँ प्रयोग गर्नुहोला, फाइदा लिनुहोला।
र अन्य चिजहरूमा पनि केही सहयोग सेवा गर्नुपर्ने अवस्थामा बेलका नगरपालिका कृषि शाखा चाहिँ सदैव तयार छ। किसानहरूको हकहितका लागि तपाईँहरू सामूहिक रूपले खेती गर्न चाहनुहुन्छ अथवा कुनै व्यावसायिक रूपले खेती गर्न चाहनुहुन्छ, उपज उत्पादन गर्न चाहनुहुन्छ, प्रशोधन गर्न चाहनुहुन्छ भने नगरपालिकाको ढोका सधैँको लागि खुल्ला छ। नगरपालिकाले सूचना निकाल्छ, त्यहाँ आबद्ध हुनुहोस्। गर्न खोज्नेलाई नगरपालिकाले गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।